नमस्कार दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकमाथि सङ्कट गहिरिँदै जाने सङ्केत देखा परेका छन्। नेपाली काङ्ग्रेसकै प्रभावशाली नेता डाक्टर शेखर कोइरालाले समेत गृहमन्त्री रमेश लेखकको राजीनामा मागेका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग बोल्दै उनले गृहमन्त्री रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने, उनले नैतिकता प्रदर्शन गर्नुपर्ने माग गरेका छन्। म क्लिन छु भन्नका निमित्त, यदि क्लिन छन् भने म क्लिन छु भन्नका निमित्त उनले आफूलाई यो सबै कुराबाट अलग राख्नुपर्ने र पदबाट राजीनामा दिनुपर्ने सुझाव डाक्टर शेखर कोइरालाको छ।
भन्दा इम्पोर्टेन्ट के छ भने अहिले रमेशजीको जुन आएको छ, किनभने गृह मन्त्रालय त उहीँको अन्डरमा छ नि त, हैन? उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो। त्यसले मोरल ऊ देखिन्छ क्या, स्टेटस देखिन्छ।
दर्शकवृन्द, नेपाली काङ्ग्रेसकै नेता रहेका गृहमन्त्री रमेश लेखकको राजीनामा नेपाली काङ्ग्रेसभित्रैबाट माग भएको छ र नेपाली काङ्ग्रेसका प्रभावशाली नेताले राजीनामा माग गरेका छन्। अब यसबाट प्रष्ट हुन्छ कि रमेश लेखक निकै धेरै दबावमा पर्नेछन्। काङ्ग्रेसभित्रैबाट रमेश लेखकलाई राजीनामा दिनका निमित्त ठूलो दबाव सिर्जना हुने अब निश्चित देखिएको छ। र शेखर कोइराला नै बोलिसकेपछि सम्भवतः शेखर कोइराला समूहका नेताहरू त्यही किसिमको बोली बोल्नेछन्। यस हिसाबले पनि गृहमन्त्री रमेश लेखकमाथि चरम दबाव उत्पन्न भएको छ।
उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
अब रमेश लेखकले के गर्छन्, गृहमन्त्रीको पदमा रहिरहन्छन् अथवा राजीनामा गर्छन् अथवा कुनै किसिमको स्पष्टीकरण दिन्छन्, के गर्छन् त्यसको प्रतीक्षा रहनेछ। तर अहिलेसम्म बुझिए अनुसार अबको केही समयपछि गृह मन्त्रालयले एउटा प्रेस विज्ञप्ति जारी गर्दैछ, जहाँ गृहमन्त्री रमेश लेखकको यसमा कुनै संलग्नता नभएको, उनले विवादमा आएका, अनियमिततामा संलग्न भनिएका, अनियमिततामा संलग्नताको आशंका गरिएका र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा रहेका कर्मचारीहरूलाई मन्त्रालय तानेको, कारबाही गरेको तर बचाउने प्रयत्न नगरेको आशयको प्रेस विज्ञप्ति प्रिन्ट हुँदैछ गृह मन्त्रालयमा। जुन समय म यो यहाँ बोलिराखेको छु त्यो समय त्यहाँ प्रेस विज्ञप्ति प्रिन्ट हुँदैछ र त्यहाँ गृहमन्त्रीको यी सबै कुराहरूमा काहीँ कतै कुनै किसिमको संलग्नता नभएको, तर उनलाई यो घटनाक्रमहरूसँग, यो अनियमिततासँग काहीँ कतै कुनै किसिमले नजोडिएको व्यक्तिलाई अनावश्यक रूपमा जोडेर उनको चरित्र हत्या गर्ने काम भइराखेको दलिलसहित अब प्रेस विज्ञप्तिको तयारी भइराखेको छ। यद्यपि यही बीचमा डाक्टर शेखर कोइरालाको यो अभिव्यक्ति आएपछि अब के हुन्छ त्यो हेर्न बाँकी छ। अब प्रेस मिटकै तयारी हुन्छ अथवा अरू कुनै तयारी हुन्छ, अब त्यसको बारेमा ठ्याक्कै यकिन छैन, तर अहिलेसम्म बुझिएअनुसार प्रेस विज्ञप्ति जारी गर्ने तयारी भइराखेको छ। तर अब फगत एउटा प्रेस विज्ञप्तिले पुग्छ जस्तो देखिँदैन, किनभने काङ्ग्रेसभित्रैबाट राजीनामाकै माग आइराखेको छ।
उहाँले नैतिकताको हिसाबमा ल म क्लिन छु, म अहिले राजीनामा गरेँ, छानबिन समिति बनाउनुहोस्, गर्नुहोस् तपाईँहरू भने भइहाल्यो, सक्यो।
अहिलेसम्म गृहमन्त्री रमेश लेखकले यो विषयमा मुखसम्म खोलेका छैनन्, काहीँ कतै स्पष्टीकरण पनि दिएका छैनन्। हिजो मात्रै जनकपुरमा एउटा कार्यक्रम थियो सुरक्षा सम्बन्धी, सुरक्षा सजगताको विषयमा, त्यसमा उनले ड्रग्सको विषयमा बोले, त्यसमा उनले आत्महत्याको विषयमा बोले र त्यसमा उनले सामाजिक सञ्जालभित्रका जुन किसिमका घृणा फैलाउने किसिमका अभिव्यक्तिहरू छन् यी अभिव्यक्तिहरूको विषयमा पनि बोले। तर आफूमाथि जुन गम्भीर प्रश्न उठिराखेका थिए अथवा व्यक्तिगत रूपमा रमेश लेखकलाई स्वच्छ छविका शालीन व्यक्तित्व भएका व्यक्तिको रूपमा हेर्ने गरिन्छ र धेरैजसोले प्रायले रमेश लेखकको सङ्गत गर्नेहरूले अथवा अलि नजिकबाट चिन्नेहरूले रमेश लेखक यो किसिमका निम्न स्तरका मानव बेचबिखन जस्ता र यो किसिमका भ्रष्टाचार अनियमितता जन्ने कुरामा हात हाल्छन् भन्ने कुराको विश्वास पनि नगर्लान्। तर अब उनी आसपासका, उनी निकटका, उनलाई घेरा हालेर बस्नेहरू अनियमिततामा संलग्न रहेका तथ्य र प्रमाणहरू एकपछि अर्को गर्दै बाहिरिन थालेपछि शङ्काको सुई गृहमन्त्रीमाथि पनि सोझिएको छ। यस हिसाबले पनि हुनसक्छ कि डाक्टर शेखर कोइरालाले सिधै राजीनामा मागेका छन्। विपक्षी दलहरूले बोल्नुभन्दा अगाडि नेपाली काङ्ग्रेसकै एउटा धार बोलेको छ, इतर पक्ष बोलेको छ र इतर पक्षका सानातिना अरू नेताहरू होइनन्, मूल नेतृत्व बोलेको छ। डाक्टर शेखर कोइरालाले नै गृहमन्त्रीबाट रमेश लेखकको राजीनामा माग गरेका छन्। अब गृहमन्त्री रमेश लेखक अब के गर्छन्? अहिलेसम्म उनको तर्फबाट कुनै किसिमको स्पष्टीकरणसम्म पनि आएको छैन। हिजो जनकपुर धाममा उनले सीमा सुरक्षाका विषयमा बोले, तस्करीका विषयमा, चोरी पैठारीका विषयमा बोले, उनले त्यहाँ लागु औषधका विषयमा, ड्रग्सको विषयमा बोले र उनले आत्महत्याको विषयमा बोले। तर आफ्नो विषयमा जे जति प्रश्नहरू आइराखेका छन्, जे जस्ता जिज्ञासाहरू आइराखेका छन्, त्यसको जवाफ दिएनन्। एक शब्दमा पनि उनले स्पष्टीकरण दिएनन्।
ड्रग्सको धेरै ठुलो समस्या छ, देशभरि नै समस्या देखिएको छ। लागु औषधको नियन्त्रण जरुरी छ। सडक दुर्घटना अर्को ठुलो समस्याका रूपमा रहेको छ। एक दिनमा झन्डै 7 जना मानिस सडक दुर्घटनाबाट मृत्यु हुने गरेको छ। सडक दुर्घटनाको नियन्त्रण अर्को महत्त्वपूर्ण काम छ। अर्को कुरा आत्महत्या। यो प्रदेशमा के स्थिति छ थाहा छैन, देशभरको औसत हेर्दाखेरि एक दिनमा झन्डै 17 जनाले आत्महत्या गरिरहेको अवस्था छ। अर्को साइबर क्राइम छ। यो सबै कुरा फेरि एकअर्कोसँग जोडिएको छ। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर सवारी चलाउँछ, दुर्घटना हुन्छ। मानिसले लागु औषध सेवन गर्छ, लागु औषध सेवन गरेर डिप्रेसनमा जान्छ, आत्महत्या गर्छ। लागु औषध सेवन गरेर परिवारमा तनाव हुन्छ, परिवारको कुनै सदस्यले आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, डिजिटल प्लेटफर्महरूमा, सोसियल मिडियाहरूमा घृणास्पद अभिव्यक्तिहरू लेख्छ, त्यसले साइबर क्राइम हुन्छ। यो सबै एकअर्कासँग जोडिएका विषय छन् र यसमा अघि नै माननीय मुख्यमन्त्रीजीले भन्नुभएको जस्तो लागु औषध यसको केन्द्रमा रहेको छ। यसको नियन्त्रणका लागि तपाईँहरू खटिएर लाग्नुहोला भन्ने म आग्रह गर्न चाहन्छु।
यद्यपि उनको तयारी हुनसक्छ, कानुनका पनि विद्यार्थी हुन्, कानुनका जानकार हुन्। अब व्यवस्थित तरिकाले जे जस्ता कुराहरू, जे जस्ता तथ्यहरू आएका छन्, जे जस्ता यदि भ्रम हो भने भ्रम नै आएका छन्, हल्ला मात्रै हो, फगत हल्ला हो भने हल्ला मात्रै आएका छन्, तर आउन त आएका छन्। जे जस्ता विषयहरू बाहिर आएका छन् यी विषयवस्तुको विषयमा केही पनि बोलेनन्। सम्भवतः व्यवस्थित तरिकाले खण्डन गर्ने, प्रतिवाद गर्ने अथवा यथार्थ के हो यथार्थ बताउने तयारीमा रहेको हुनुपर्दछ। यद्यपि अहिलेसम्म हामीले बुझेको कुरा यति हो कि आज एउटा प्रेस विज्ञप्ति जारी गर्दैछ गृह मन्त्रालयले। यो विषयमा गृहमन्त्रीको अनावश्यक रूपमा यी घटनाक्रमहरूसँग काहीँ कतै कुनै हिसाबले संलग्न नरहेका, जिम्मेवारीमा रहेका र अनियमिततामा संलग्न रहेको आशंका भएका व्यक्तिहरूलाई जिम्मेवारी खोसिएको, तर उनीहरूलाई त्यही किसिमको जिम्मेवारी दिइएको अथवा त्योभन्दा राम्रो जिम्मेवारी दिइएको होइन भन्ने भाषा शैली राखेर जे जस्तो चर्चा परिचर्चा बाहिर भइराखेको छ यसको खण्डन गर्ने प्रयत्न गृह मन्त्रालयले गर्दैछ। तर अब दबाब सिर्जना भएको छ। रमेश लेखकको एउटा अभिव्यक्ति 2080 साल चैत 6 गते संसदमा बोल्दै उनले जसरी गृहमन्त्री, त्यो बेलाका गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेका थिए, राजीनामा भन्दा पनि त्यो बेलासम्म संसदीय छानबिन समिति गठनको माग थियो नेपाली काङ्ग्रेसको र योभन्दा पहिलाका मन्त्रीहरूले नैतिकताको आधारमा आफूमाथि आरोप आउँदै गर्दा कति ससाना विषयमा पनि राजीनामा दिएर उदाहरण प्रस्तुत गरेका छन् भन्ने कुराको उदाहरण उनले बताएका थिए, इतिहास उनले बोलेका थिए। र अब आफूमाथि त्यही किसिमका लाञ्छनाहरू हो भने लाञ्छना मात्रै, त्यही किसिमका आरोप मात्रै हो भने फगत आरोप मात्रै, तर जुन किसिमले चर्चा परिचर्चा भइराखेको छ यो अवस्थामा अब रमेश लेखकले के गर्छन् भनेर पनि प्रश्नहरू उठ्न थालेका छन्।
यस्ता विषयमा मन्त्रीका माथि प्रश्न उठ्दा आजसम्म के के भयो? एकपटक माननीय रामशरण महतजी अर्थमन्त्री भएका बेला उहाँका माथि प्रश्न उठेको छ, विदेशी ब्याङ्कमा खाता छ, उहाँले चाहिँ त राजीनामा दिनुपर्छ भन्ने प्रश्न उठ्दा माननीय रामशरण महतले राजीनामा दिनुभएको छ। यसै संसदको इतिहास। माननीय शेरबहादुर तामाङजी मन्त्री हुँदा उहाँले बोल्दाखेरि के कुरा बिग्रियो, बेठिक बोल्नुभयो भनेर प्रश्न उठेको छ, उहाँले राजीनामा दिनुभएको छ, त्यो पनि संसदको इतिहासमा छ। माननीय गोकुल बास्कोटाजी अहिले पनि माननीय सदस्य हुनुहुन्छ, उहाँका माथि प्रश्न उठेको छ, छानबिन गर्नका लागि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, राजीनामा दिनुभएको छ, त्यो पनि यसै संसदको इतिहास। अर्को एउटा कुरा छ, माननीय भरतमोहन अधिकारीजीले अर्थमन्त्रीका रूपमा यहाँ बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ यही संसदमा, त्यो पनि इतिहास छ। माननीय विष्णु पौडेलजीले अर्थ विधेयक, विनियोजन विधेयक बजेट प्रस्तुत गर्दा बजेटका माथि प्रश्न उठेको छ, छानबिन समिति गठन भएको छ, छानबिन भएको छ, त्यो पनि यो संसदको इतिहासमा छ। पछिल्लो पटक माननीय जनार्दन शर्माजीले बजेट प्रस्तुत गर्दा उहाँका माथि प्रश्न उठेको छ, उहाँले राजीनामा गर्नुभएको छ र यहाँ छानबिन समिति गठन भएको छ। यो राजीनामा गर्दा कहिले नेपाली काङ्ग्रेसको सरकार छ, कहिले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी एमालेको सरकार छ। यो इतिहासमा दर्ज भएका घटना हो। अब एउटा नयाँ विषय प्रवेश गरेको छ।
गृहमन्त्रीज्यू, एउटा कुरा के हुन्छ भने तपाईँको आसपासका प्राय सबै मुछिएका छन्, तपाईँलाई घेरा हालेर बस्नेहरू, चाहे ती सरकारीतर्फका हुन् चाहे ती निजीतर्फका हुन्, तपाईँको सचिवालयसम्मै त्यसका बाछिटाहरू आइपुगेका छन्। अब यस्तोमा के हुन्छ भने भट्टीमा गएको छ तर दुध मात्रै खाएर फर्कियो भने पनि आशंका त हुन्छ, होइन होला दुध खान त भट्टीमा को जान्छ र भन्ने त्यो आशंका हुने भयो। अब जण्याहरूको सङ्गत छ, भट्टीमा जानु छ, आफ्नो रक्सी खाने आदत छैन, तर अब त्यहाँ गएर पनि दुध खाएर फर्कियो, तर अब भट्टीमा पसिसकेपछि दुध खाएर फर्कियो भन्ने कुरा मान्छेले पत्याइदिँदैनन्। तसर्थ यो जे जति हल्ला खल्ला भइराखेको छ, यो हल्ला खल्लाको आयतन, यसको भोल्युम अझै धेरै बढ्नुभन्दा पहिला आफैले स्पष्टीकरण दिन आवश्यक छ, स्पष्ट पार्न आवश्यक छ विषयवस्तु। र आवश्यक पर्यो भने तपाईँकै दलका नेताहरूले मार्ग प्रशस्त गर्नुहोस् भनेर भनिराखेको अवस्थामा आवश्यक पर्दा मार्ग प्रशस्त गर्नु पनि नैतिकताको उच्च प्रदर्शन हुन्छ। यो हाम्रो पनि सुझाव। आफ्नै पार्टीभित्रबाट समेत आवाज उठ्न थालिसकेपछि अब बाहिर त स्वाभाविक रूपमा त्योभन्दा ठुलो आवाज अवश्य पनि उठ्ने नै छ।
पचासौं लाख एकै दिनमा घुस खाएर मन्त्रीलाई दिएको भनेर भनेका सब खबरहरू बाहिर आइराखेका छन्। इमिग्रेसनमा दिनमै पचासौं लाखको भ्रष्टाचार भएको छ भन्ने कुरा छताछुल्ल हुन थालेको छ। यही गति यो सरकारले गरिराख्यो भने हामी माओवादीलाई, समाजवादीलाई या इमान्दार देशभक्तहरूलाई अपमान गर्ने, हामीले गम्भीर रूपले गरेको खबरदारीलाई गम्भीर रूपले नलिने हो भने एउटा ठुलो आन्दोलनको आँधी बेहेरी छिटै सुरु हुनेछ र त्यसको नेतृत्व हामी कम्युनिस्टहरू र समाजवादी मोर्चाले नै गर्नेछौँ। यो कुरा पनि हामीले सरकारलाई भन्न चाहन्छौँ।
अब धेरै हिलो छ्यापाछ्यापको अवस्था सिर्जना हुनुभन्दा अगाडि नै विषयवस्तुलाई स्पष्ट पार्न आवश्यक छ। त्यसैले यो विषयसहितका अन्य राजनैतिक, आर्थिक र सामाजिक विषयवस्तुतर्फ पनि हाम्रो गहिरो नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।